पनि व्यक्ति 28 दिनसम्म रोडमा बसेर हेर्स्, 28 दिनसम्म रोडमा बसेर हेर्स्, त्यो कुन आक्रोशित कुन लेभलमा पुग्छ हामीलाई थाहा छ। हामी चरम सीमामा पुगेका छैनौँ अझै पनि। आक्रोशित नहुने हुन्छ। भोक भोकै नाग नागाइ बसिएको छ, कति टाढाबाट आएको छ मान्छे। गिज्याउने हामीलाई, जिस्क्याउने, शिक्षकको माग पुरा नगर्ने हामीलाई मात्रै चाहिएको शिक्षा नीति, शिक्षा होइन हामीलाई मात्रै चाहिएको, समग्र देशलाई चाहिएको होइन। यति धेरै बहुसङ्ख्यक मान्छेहरूको समर्थन हुँदा पनि, अन्तर्राष्ट्रिय समर्थन हुँदा पनि यहाँहरूले हेप्ने हामीलाई कस्तो प्रकारको सरकार हो यो? यही हो गणतन्त्र।
शिक्षकसँग वार्ता के भन्छ? शिक्षा मन्त्रालयसँग वार्तामा बस्न मान्नु भएन तपाईँहरू।
बसिरहेछ वार्तामा बस भन्ने फर्क भन्ने त्यो वार्ता हुन्छ।
क्षेत्रमा
वार्तामा बस भन्ने फर्क भन्ने पनि वार्ता हुन्छ। थकाएर गलाएर फकाएर दर्काएर कुटेर चुटेर हामीलाई लग्न पाइन्छ? पाइँदैन। हामीले अन्तर्राष्ट्रिय समर्थन पाएको आन्दोलन हो यो। हामी शिक्षक हो, हामी मर्यादामा बस्न जानेका छौँ। उत्तेजित बनाउन नचाहोस्। यो भिडले चाह्यो भने एकछिन तोड्छ यो आन्दोलन, यो तोड्छ। तर हामी सीमामा छौँ, संयमी छौँ हामी। हाम्रो घेरा अझै पनि चार पाइला परसम्म छ।
अहिले त तपाईँहरू असंयम देखिनु भयो, तपाईँहरू निषेधित क्षेत्र तोड्दै अगाडि बढ्न खोजिराख्नु भएको छ।
निषेधित क्षेत्र हेर्नु न, अझ चार पाइला पर छ। उहाँहरू अगाडि आएर छेक्नुभयो, उहाँले 1 किलोमिटरबाट छेक्दै आउनु भएको छ हामीलाई। किन छेक्ने शिक्षकलाई? उहाँहरूलाई हामीप्रति विश्वास छैन।
हजुरहरूकै सुरक्षाको लागि त होला नि, होइन र?
यो सुरक्षा चाहिन्छ हामीलाई। हामीले के गर्छौँ? सुरक्षा उहीँ दिनुहोस्, सिंहदरबारतिर दिए हुन्छ। सिंहदरबार उहीँ दिनुहोस्, सुरक्षा चाहिए मान्छेलाई, भ्रष्टाचारीहरूलाई दिनुहोस्, माफियाहरूलाई दिनुहोस् सुरक्षा, तिनीहरूको खतरामा छ।
अब के गर्नुहुन्छ त तपाईँहरू? निषेधित क्षेत्रभन्दा अगाडि बढ्नुहुन्छ?
निषेधित क्षेत्र तोड्न आदेश दिए तोड्छौँ, तर आज हाम्रो निषेधित क्षेत्र होइन, कभर गर्ने कुरा हो।
तपाईँहरूलाई त शिक्षक महासङ्घका स्वयंसेवकहरूले अगाडि नबढ्नको निम्ति भनिराखेको छ, तपाईँहरू जबरजस्ती गरिराख्नु भएको छ।
नेतृत्वको पालना गर्दै उहाँहरू क्षेत्रमा खट्नु भएको छ। नेतृत्वको आदेश मान्दै हामी कभर गर्ने हो। हाम्रो पनि आदेश छ। हाम्रो आफ्नो क्षेत्र त लिन पाउनु पर्यो नि। आफ्नो क्षेत्र चाहिँ अझै चार पाइला परसम्म हाम्रो क्षेत्र छ, त्यो ब्यारिकेडभन्दा ओल्तिरसम्म हामी जान पाउनुपर्छ। उहाँले 1 किलोमिटरबाट छेक्दै आउनु भएको छ। कहिले पानी फोहोर हानेको छ, कहिले लाठी वर्षा छ। घाइते हो म, घाइते हो। घाइते मान्छे आक्रोशित हुँदैन। शिक्षकलाई कुट्ने, टाउकोमा हान्ने, ताकी ताकी हान्ने, त्यसकारण आक्रोशित हो। यो भिड धेरै आक्रोशित छ। मेरा साथीहरू अझै पनि अस्पतालको बेडमा सुतिरहेका छन्। कोही मान्छेहरूको आँखा फुटेको छ, कोही मान्छेको अङ्गभङ्ग भएको छ। शिक्षकलाई कुटेर कसले पढाउँछ विद्यालयमा गएर? हामी विद्यालयमा फर्किन चाहन्छौँ। चाँडा गर, फर्का, हाम्रो नाक पुरा गर, पटक पटक भएका सम्झौता कार्यान्वयन गर भन्दा हामी माथि लट्ठी बर्साउने हुन्छ।
अब के चाहनुहुन्छ त तपाईँहरू सरकारबाट?
हामीले चाँडोभन्दा चाँडो शिक्षा ऐन जारी गर्न चाहन्छौँ। चाँडोभन्दा चाँडो शिक्षा ऐन हाम्रो हातमा पारोस् अथवा त्यो जारी हुने सुनिश्चितता पुरा गरोस्, त्यो हामीलाई नेतृत्वमा आओस्, अनि हामी घर फर्किन्छौँ। चाँडोभन्दा चाँडो हाम्रा विद्यार्थीले कुरिराखेका छन् हामीलाई, अभिभावकले डाकिराखेका छन् हामीलाई।